नेपाल आर्मीको लिखित तयारी गर्ने सम्पूर्ण भाइ बहिनीहरूको लागि आज एकदम इम्पोर्टेन्ट भिडियो छ। इम्पोर्टेन्ट भिडियो के छ भन्दा लिखित इक्जाममा प्रश्नहरू कसरी काट्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। फर्स्ट अफ अल तपाईँलाई नेपालीबाट 30 नम्बर, त्यसै गरी गणितबाट तपाईँको कति नम्बर भन्दाखेरि 25 नम्बर र अङ्ग्रेजीबाट 20 नम्बर है। यो सबै टोटल जोड्दाखेरि तपाईँको 75 हुन्छ र 75मा फेरि 25 नम्बर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सामान्य ज्ञान है। योबाट तपाईँको 100 मार्क्सको इक्जाम हुने गर्छ। आज म कुराकानी गर्छु यो टपिक्सबाट चाहिँ यति नम्बरको आउँछ भन्ने कुराकानी गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँले अनलाइन क्लास पढ्न चाहनुहुन्छ नेपाल आर्मी सैन्यको भने इक्जामसम्म करिब 2 महिना पढेको तपाईँलाई मात्र 1500 लाग्छ। तपाईँले दिएको स्क्रिनमा दिएको वाट्सएप नम्बरमा वाट्सएप गर्नुहोला। र त्यसै गरी तपाईँहरू नेपाल प्रहरी प्राविधिकतर्फको पनि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप गर्नुहोला है त। अब भने तपाईँहरूको लागि कसरी क्वेसनहरू आउँछ भन्ने कुरा म सरर भनिदिन्छु। फर्स्ट अफ अल इङ्ग्लिसको कुरा गर्छु है। इङ्ग्लिसमा तपाईँको 20 नम्बर आउँछ है। आर्टिकलबाट आउँछ, प्रिपोजिसनबाट आउँछ होइन, प्लुरल र सिमिलर वर्ड्सहरूबाट आउँछ है। अब तपाईँ आर्टिकल भनेको के हो त भन्दाखेरि अफ, एन, the यस्तो लाउनेबाट तपाईँको कति नम्बर आउँछ त 10 नम्बर आउँछ है। र अर्को छ सब्जेक्टिभ भन्ने हुन्छ। सब्जेक्टिभमा चाहिँ तपाईँको ट्रान्सलेट नेपाली टु इङ्ग्लिस चाहिँ एकदम सजिलो हुन्छ। मिनिमम 5वटा सिम्पल पास्ट टेन्स होइन, फ्युचर टेन्सको प्रयोग गरेर तपाईँले आउने गर्छ है। नेपाली टु इङ्ग्लिस है बढीमा 5 शब्दको आउँछ है। नेपालीमा छ त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने है। र यो चाहिँ तपाईँको टोटल 5 नम्बरको आउने गर्छ है। र अर्को छ तपाईँको आउने भनेको जोडा मिलाउ है। जोडा मिलाउ एकदमै सजिलो हुन्छ। जस्तै स्कुल छ भने तपाईँको के हुन्छ, युनिफर्म हुन्छ। त्यसै गरी डग छ भने तपाईँको के हुन्छ, पप्पी हुन्छ। त्यसै गरी एयरपोर्ट छ भने के हुन्छ भन्दाखेरि युनिफर्म, पप्पी, एरोप्लेन हुन्छ है। अनि बस पार्क छ भने बस हुन्छ र आर्मी छ भने के हुन्छ, आर्मीको चाहिँ युनिफर्म हुन्छ, स्कुलको चाहिँ टिचर हुन्छ है। र यसरी तपाईँहरूलाई क्वेसन आउने गर्छ। यति गरेको बापत तपाईँले 20 नम्बर पाउन सक्नुहुन्छ नेपाल आर्मी सैन्यको है त। र एकदम सजिलो छ, तपाईँले 20 नम्बर ल्याउनको लागि त्यति गाह्रो छैन। र अब कुराकानी गर्छु गणितको है त। गणित तपाईँको टोटल 25 अङ्कको आउने गर्छ, जसमा तपाईँलाई अब कुन टपिक्सबाट के कसरी आउँछ भन्ने कुरा गर्छु। अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नुहोस्, बढीमा 5 अङ्कको आउने गर्छ। यो तपाईँलाई 4 नम्बरमा आउँछ है। जस्तै 10,050 छ भने यसलाई 10,050 यसरी ट्रान्सलेट गर्नुपर्छ। 10,050 छ भने 10,050 है, त्यसरी तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ है। 10,0050 गरेर है, मिस्टेक भएको थियो 10। अर्को छ जोड घटाउ, बढीमा 5 अङ्कको मात्र आउने गर्छ। यो एकदम सजिलो हुन्छ, तपाईँलाई 10 नम्बरको आउँछ जोड घटाउ है, गुणन र भाग है, एकदमै सजिलो हुन्छ। तपाईँले यो गर्न आउँदैन भने हामीसँग जोडिराख्नु होला, अनलाइन क्लासमा तपाईँलाई सजिलोसँग सिकाइरहेका छौँ। अब प्रतिशतका सरल समस्याहरू, यो यसबाट तपाईँको 5 नम्बर आउने गर्छ है। यो 5 नम्बर पनि एकदमै सजिलो छ, हामीले अनलाइन क्लासहरू पढाइराखेका छौँ। र समीकरण एक चलयुक्तकोबाट 3 नम्बर आउँछ र नाफा नोक्सान साधारण समस्याहरू है, प्रायः नाफा नोक्सानबाटै आउने गर्छ है। नाफा नोक्सानबाट 3 नम्बरको क्वेसन आउने गर्छ। यहाँ 3 नम्बर लेखेको छ, एउटा चाहिँ सर्ट नम्बर सर्ट आउँछ, जिकेबाट मिसाइदिन्छ होइन, 2 नम्बरको चाहिँ लङ आउँछ है। त्यसपछि अब कुराकानी गरौँ नेपालीबाट है। सकियो तपाईँको गणित पनि सकियो, योभन्दा बाहेक कुनै पनि टपिक्स आउँदैन है। र अब छ नेपालीको है। नेपालीमा चाहिँ तपाईँको 10 नम्बर चाहिँ कसरी आउँछ भन्दाखेरि नाम, सर्वनाम, विशेषणबारे सामान्य ज्ञान है। नाम भनेको के हो, सर्वनाम भनेको के हो, विशेषण भनेको के हो, यति कुराहरू बुझ्नुभयो भने तपाईँले सजिलैसँग आउँछ नम्बरहरू। भक्ति भनेको विभक्ति भनेको छ, कोबाट लाई लेको प्रयोग है, यो प्रयोग गरेर तपाईँलाई क्वेसनहरू आउँछ। एकवचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू, एकवचन र बहुवचन, एकवचन भनेको के हो, बहुवचन भनेको के हो, यस्ता यो टपिक्समा पनि हामीले पढिरहेका छौँ। प्रचलनमा रहेका साधारण शब्दको विपरीत शब्द, विपरीत शब्द भनेको उल्टो अर्थ है, भनेको करण छ भने अकरण भन्ने पनि बुझ्नुहुन्छ तपाईँले है। अब जस्तै कि घाम छ भने पानी हुन्छ है, पानी हुन्छ है, यस्तै विपरीतार्थी शब्द हुन्छ है। जस्तै कालो छ भने गोरो, होचो छ भने अग्लो है, एकदम सजिलो हुन्छ। यो नेपालीको प्रश्नको कुरा गरिरहेको छु। र अर्को घरायसी चिठी है। सरल प्रकारको एक अनुच्छेदलाई लिई सो अनुच्छेदबाट सजिलो उत्तर समेट्न मिल्ने 4वटा प्रश्नहरू लेख्नुहोस् है। सो यो पनि एकदमै सजिलो प्रश्न हुन्छ है। र अर्को छ निबन्ध लेख्न है। सरी निबन्ध अघि मैले सरी मिस्टेक भनेको चाहिँ सरी, घरायसी चिठी चाहिँ सरल प्रकारको आउँछ है, त्यो सरी एकदम मिस्टेक भयो। र अब तपाईँलाई निबन्ध लेख्न चाहिँ तपाईँलाई के केबाट आउँछ भन्दा गाई, भक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा र मेरो देश है, तपाईँहरूलाई यसबाट आउँछ। र अब कुराकानी गर्छु म तपाईँलाई घरायसी चिठी है। घरायसी चिठी लेख्न एकदम सरल प्रकारको एउटा घरायसी चिठी लेख्न आउँछ, जसको नम्बर भने 5 नम्बरको हुन्छ। मिनिमम एक पन्ना जति लेख्नुलाई टाइम मिल्यो भने है। र अर्को छ तपाईँहरूको लागि निबन्ध है। निबन्ध लेख्दाखेरि 7वटा आउट छन्, ती 7वटामा एउटा गाई हो, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा र मेरो देश है। 1 2 3 4 5 6वटा रहेछ है। यो 6वटाबाट चाहिँ तपाईँलाई एउटा आउट क्वेसन फिक्स छिर्छ, जसको नम्बर हो 4 नम्बर है। यदि तपाईँ निबन्ध लेख्नुहोस् भनेर गाईको आयो भने गाई एउटा चार खुट्टे जनावर हो है, यो गाई नेपालको राष्ट्रिय जनावर पनि हो, यसरी मिलाएर लेख्नु होला। र देशभक्ति पनि त्यही भइहाल्यो। नेपाली सेना है, नेपाली सेनाको त भन्नै परेन। अनुशासन मोस्ट इम्पोर्टेन्ट, अनुशासनको बारेमा पनि त्यस्तै छ। र राष्ट्र सेवा है, राष्ट्र सेवा गर्नलाई तपाईँहरूले नेपाल आर्मी हुन चाहनुहुन्छ, बुझ्नुभयो, यसको बारेमा पनि छ, मेरो देशको बारेमा पनि छ है। यति गऱ्यो भने 4 नम्बर आउँछ। सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू है, भनेको सामान्य वर्तमानकाल है ट्रान्सलेट गर्न, सामान्य वर्तमानकाल है, सामान्य भूतकाल र सामान्य भविष्यकाल है। रामले भात खानेछ, रामले भात खानेछ, स्कुल जानेछ, के भयो, के भयो, कमेन्ट बक्समा कमेन्ट छान्नु होला। र अर्को छ वर्तमान, अहिले हालचालै चलेको वर्तमान, सामान्य भूतकाल बितिसक्यो है, र भविष्यकाल त झन् बितिसक्यो है, भविष्यमा हुन सक्ने, यसरी हामीले बुझ्छौँ। यसबाट 3 नम्बर आउनुपर्छ। र अब तपाईँहरूलाई अर्को छ जीके क्वेसनहरू चाहिँ कसरी आउँछ है। जीके क्वेसन सामान्य ज्ञानबाट आउने गर्छ तपाईँलाई। जीके क्वेसन यो एकदमै इम्पोर्टेन्ट भिडियो है, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नेपालको भौगोलिक अवस्था सम्बन्धी जानकारी है, नेपालको भौगोलिक अवस्था सम्बन्धी 8 नम्बरको प्रश्न आउने गर्छ। यो एकदमै सजिलो छ है। जस्तै क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, त्यसैगरी नेपालका राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्राप्त जनावर तथा पन्छी, नेपालका प्रमुख नदीहरू है, प्रमुख नदीहरू के के हुन्, कर्णाली हुनसक्छ, राप्ती हुनसक्छ, सप्तकोशी हुनसक्छ है, बागमती हुनसक्छ, यी नदीहरूको बारेमा। र अर्को छ नेपालको प्रमुख राजमार्गहरू है, नेपालमा रहेका जति पनि राजमार्ग छन्, महेन्द्र राजमार्ग भइहाल्यो, पूर्व पश्चिम राजमार्ग भयो है, बीपी राजमार्ग, यसको बारेमा पनि सामान्य तपाईँले पढ्नुपर्छ। त्यसै गरी छ नेपालको राष्ट्रिय जनावर है, रङ, फुल, पन्छी, झन्डा, निशान, छाप र राष्ट्रिय गान है। विशेष गरी नेपालको राष्ट्रिय जनावर है, जनावरको बारेमा आउँछ। रङ है, जस्तै नेपालको झन्डामा कुन कुन प्रकारको रङ प्रयोग गरिएको छ, यस्तो प्रश्न। र अर्को फुल, फुलको बारेमा पन्छी र झन्डा है, झन्डा भनेको कि सूर्यमा कतिवटा कोर छन्, चन्द्रमामा कतिवटा कोर छन्, त्यो क्वेसन आउँछ। निशान छाप भइहाल्यो। राष्ट्रिय गान एकदमै इम्पोर्टेन्ट है, राष्ट्रिय गान, राष्ट्रिय गानको लेखक को हुन्, सङ्गीतकार को हुन् र राष्ट्रिय गानमा कति शब्द छ, कति हरफ छ, यो एकदमै इम्पोर्टेन्ट कुरा है। र अर्को छ नेपालको राजनीतिक विभाजन, सङ्घ, प्रदेश, स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी है। अब भनेको कतिवटा प्रदेश छन् है, स्थानीय तहहरू कति छन्, यस्तो सामान्य क्वेसन आउँछ। र अर्को छ दक्षिण एसियाली क्षेत्रमा सहयोग सार्क सदस्य राष्ट्र, राजधानी र मुद्रा, एकदमै इम्पोर्टेन्ट है। सार्कमा कतिवटा कन्ट्रीहरू छन्, 8वटा कन्ट्री छन् है, अहिले पछि अफगानिस्तान थपिया हो। र राष्ट्र राजधानी है, बङ्गलादेशको राजधानी ढाका हो, नेपालको राजधानी काठमाडौँ हो है, यसरी आउँछ। र मुद्रा है, बङ्गलादेशको मुद्रालाई के भनिन्छ, यसरी क्वेसनहरू आउँछ। अनि नेपाली सेनाको सम्बन्धी पद र दर्जानी चिन्ह, पद र दर्जानी चिन्ह 18वटा पद छन्, मैले भर्खरै नै भन्न सक्छु, म यसको बारेमा फेरि अर्को भिडियो बनाउँछु। पद अनि दर्जानी चिन्ह है, दर्जानी चिन्हको बारेमा पनि हामी कुराकानी गर्छौँ। र अर्को छ पद भनेको दर्जानी चिन्ह चाहिँ सबैको तपाईँले पढ्नुपर्छ। नेपालको संविधान धारा है, नेपाली सेना सम्बन्धी व्यवस्था 2067 अनुसार है, सैनिक ऐन 2063 अन्तर्गत दफा 3 ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू, दफा 13 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू, नियुक्ति हुन अयोग्य अवस्था कस्तो, तपाईँ पहिला नै केसमा पर्नु भएको छ, यो सो यस्तो कुराहरूमा पनि तपाईँ अयोग्य ठहरनुहुन्छ है। र छ अर्को छ सैनिक सेवा नियम 2000 अन्तर्गत परिच्छेद 2 मा बिदा सम्बन्धी र सेवाबाट अवकाश हुने उमेर है, प्रधान सेनापतिको अनिवार्य अवकाश हुने उमेर कति हो है, र एउटा सिपाहीको अनिवार्य अवकाश हुने उमेर कति हो, यसरी तपाईँहरूलाई क्वेसन सोध्ने गर्छ है त। र अब मैले लगभग पनि तपाईँलाई भने है, जति पनि भने 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 नम्बर, 25 नम्बरको जीके क्वेसनहरू यसरी काटिने गर्छ है त। र अब तपाईँहरूलाई यस सम्बन्धी मोर जानकारी लिनु छ भने हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र नेपाल आर्मी सैन्यको अनलाइन क्लास धमाधम चलिरहेको छ है, स्क्रिनमा देखाइएको नम्बरमा तपाईँलाई वाट्सएप गर्नुहोला र तपाईँले अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। अहिले हामीले बेलुकीको 8 बजेदेखि नेपाल आर्मी सैन्यको अनलाइन क्लास चलिरहेको छ है त। र यसपछि कुन टपिक्समा भिडियो बनाऊँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छान्नुहोला। अहिले म बिदा हुन्छु। Thank you so much everyone, bye.